आज हामी भाषा सिकाइको सिद्धान्त र पाठ्यक्रममा तिनको उपयोग अथवा भाषा पाठ्यक्रममा तिनको उपयोग शीर्षकमा छलफल गर्न गइरहेका छौँ। सामान्य अर्थमा भाषा सिकाइ भन्नाले भाषाको विषयमा नभएर भाषिक सिपको, हैन, भाषिक सिपहरू सुनाई, बोलाइ, पढाइ र लेखाइ जस्ता चार भाषिक सिपहरूमा सिकारुलाई दक्ष बनाउनु नै के हो त भाषा सिकाइ हो। र भाषा सिकाइको सन्दर्भमा विभिन्न सिद्धान्तहरू देखा परेका छन्। तीमध्येका दुई महत्त्वपूर्ण सिद्धान्त हुन् व्यवहारवादी सिद्धान्त र अर्को संज्ञानवादी सिद्धान्त अथवा मनोवादी सिद्धान्त। व्यवहारवादी सिद्धान्त र मनोवादी सिद्धान्त दुई सिद्धान्तहरूले पाठ्यक्रम निर्माणमा के कस्तो भूमिका निर्वाह गरेका छन् त भन्ने सन्दर्भमा पनि हामी यसमा छलफल गर्छौँ। र व्यवहारवादी सिद्धान्त भनेको के हो त? व्यवहारवादी सिद्धान्त भनेको व्यवहारवादी भाषा वैज्ञानिकहरूले चाहिँ निर्माण गरेको सिद्धान्त भनेको व्यवहारवादी सिद्धान्त हो। र यी व्यवहारवादी भाषा वैज्ञानिकहरूले चाहिँ अनुभववादलाई अथवा अनुभववादलाई मान्छन्। अनुभववादीहरू के भन्छन् त भन्दाखेरि बालक जन्मदाखेरि खाली दिमाग लिएर आएको हुन्छ, शून्य दिमाग लिएर आएको हुन्छ र वातावरणमा घुलमिल हुँदै जाँदा, वातावरणमा समायोजित हुँदै जाँदा चाहिँ उसले के गर्छ त आफ्नो दिमागमा नयाँ कुराहरू थप्दै जान्छ र यसरी वातावरणको आधारमा बालकको मानसिक प्रक्रिया अथवा सिकाइ प्रक्रिया अगाडि बढ्छ भनेर चाहिँ के अरे यो व्यवहारवादीहरूले आफ्नो धारणा राखेका छन् भने त्यस्तो धारणा राख्नेहरू को को हुन् त भन्दाखेरि लक, बेकन, वर्कले, मिल, हैन, अनि त्यसपछि ब्लुमफिल्ड लगायतका विभिन्न व्यक्तिहरूले चाहिँ यस्तो धारणा राखेका छन्। र यसमा चाहिँ ब्लुमफिल्डले बीएफ स्किनरको व्यवहारवादी सिद्धान्तलाई आत्मसात गर्दै भाषालाई उत्तेजनाको प्रतिक्रिया हो भनेर परिभाषित पनि गरेका छन्। र व्यवहारवादी भाषा वैज्ञानिकहरूले चाहिँ विशेष गरेर श्रुति भाषिक पद्धतिको विकास, भाषा सिकाइ भनेको श्रुति भाषिक पद्धतिको विकास हो भन्ने कुरालाई जोड दिएका हुन्छन्। र यस सिद्धान्तको आधारमा भाषा सिकाउँदा सिकाइको परिवेश चाहिँ स्वतन्त्र हुँदैन, सिकाइको परिवेश स्वतन्त्र हुँदैन। नियन्त्रित परिवेशमा निश्चित सामग्री र विधिको सहयोग लिएर भाषा शिक्षण गर्नुपर्छ भन्ने कुरालाई चाहिँ यसले जोड दिन्छ। र यसले चाहिँ यो विधिमा चाहिँ भाषा सिकाउँदाखेरि सिकाइमा आएका कमजोरी, सिकाइका कमजोरी भएको ठाउँमा चाहिँ उपयुक्त निर्देशन र पर्याप्त अभ्यास भयो भने भाषा सिकाउन सकिन्छ। भाषा सिकाइमा अभ्यास र पुनरावृत्तिको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरालाई चाहिँ के त व्यवहारवादले जोड दिन्छ भने मनोवादले के भन्छ त भन्दा हरेक व्यक्तिले जन्मजात रूपमै भाषा सिक्न सक्ने सामर्थ्य लिएर आएको हुन्छ, भाषा सिक्न सक्ने क्षमता लिएर आएको हुन्छ, भाषा सिकाइ संयन्त्र लिएर आएको हुन्छ र त्यही संयन्त्रको आधारमा चाहिँ उसले भाषा सिक्ने गर्छ। प्रत्येक व्यक्ति यिनले चाहिँ शून्यवादी र अनुभववादी, शून्यवादी, अनुभववादी एवं व्यवहारवादीहरूको विरुद्धमा आफ्नो धारणा अघि सारेका छन् र यिनले यसमा भन्छन्, यिनमा चाहिँ अब्राहम नोम चमस्कीको मुख्य भूमिका रहेको छ। व्यवहारवादी सिद्धान्तको विरुद्धमा एउटा नयाँ धारणा प्रतिपादन गर्ने व्यक्ति हुन् अब्राहम नोम चमस्की। र अब्राहम नोम चमस्कीले चाहिँ मनोवादी सिद्धान्तको प्रतिपादन गरेका थिए व्यवहारवादी सिद्धान्तको विरुद्धमा। र यिनले चाहिँ भाषा सिकाइ भनेको अभ्यास र पुनरावृत्तिबाट हुने कुरा हो भन्दा पनि भाषा सिकाइ त हरेक व्यक्तिले जन्मजात रूपमै एउटा भाषा सिक्न सक्ने क्षमता लिएर आएको हुन्छ र त्यही क्षमताको आधारमा उसले भाषा सिक्छ। यदि अभ्यास र पुनरावृत्तिले नै भाषा सिकाइ छिटो र सजिलो ढङ्गले हुन्थ्यो भने सबै व्यक्तिहरूले किन एउटै समयमा सिक्न सक्दैनन् त? त्यसो भए कुनै व्यक्ति उच्च क्षमताका हुन्छन्, कुनै व्यक्ति मध्यम क्षमताका हुन्छन्, कुनै व्यक्ति निम्न क्षमताका हुन्छन्। त्यसो त अभ्यास र पुनरावृत्तिले हुने भए त सबैको दिमाग सबैले एउटै ढङ्गले सिक्थ्यो होला, सबैको सिकाइ प्रक्रिया एउटै ढङ्गले हुन्थ्यो होला। त्यसैले हरेक व्यक्तिले भाषा सिक्न सक्ने संयन्त्र लिएर आएको हुन्छ र त्यही संयन्त्रको आधारमा उसले भाषा सिक्ने गर्छ। नियन्त्रित वातावरणभन्दा पनि स्वतन्त्र वातावरणमा उसलाई सिक्ने अवसर प्रदान गरिनुपर्छ भन्ने धारणा चाहिँ मनोवादी सिद्धान्तको रहेको छ। र मनोवादी सिद्धान्तले व्यक्तिको समझ र क्षमता अनुरूप भाषाको सिकाइ हुन्छ भन्ने कुरालाई जोड दिएका छन्। त्यस्तै गरेर भाषा सिकाइमा अभ्यास र पुनरावृत्तिको खासै भूमिका रहँदैन र भाषा सिकाइका लागि चाहिँ सहज वातावरण चाहिँ आवश्यक हुन्छ, सहज वातावरण आवश्यक हुन्छ। र भाषा सिकाइको स्रोत भनेकै मस्तिष्क हो।
मस्तिष्क स्थित बुद्धि ले काम गरिरहेको हुन्छ भाषा सिकाइमा। र सिकाइमा सिकारुको वैयक्तिकताले चाहिँ, व्यक्तिगत भिन्नताले विशेष प्रभाव पार्छ भन्ने कुरालाई चाहिँ मनोवादी भाषा विज्ञान वैज्ञानिकहरूले जोड दिएका छन्। यसरी व्यवहारवादीहरूले चाहिँ अनुभवलाई जोड दिन्छन्, वातावरणलाई जोड दिन्छन्, अभ्यास र पुनरावृत्तिलाई जोड दिन्छन्, अनि नियन्त्रित वातावरणलाई जोड दिन्छन्, अनि व्यक्तिगत भिन्नतालाई अस्वीकार गर्छन्। तर मनोवादीहरूले के गर्छन् त? मनोवादी भाषा वैज्ञानिकहरूले चाहिँ भाषा सिकाइमा ज्ञान, समझ, बोध क्षमता अनि मस्तिष्कमा रहेको जुन बुद्धि छ, यी सम्पूर्ण कुराहरूलाई चाहिँ बढी जोड दिन्छन् र स्वतन्त्र वातावरणलाई जोड दिन्छन् र व्यक्तिगत भिन्नतालाई जोड दिन्छन्। यसरी अब यी सिद्धान्तहरूले भाषा पाठ्यक्रम निर्माणलाई कसरी, यी सिद्धान्तहरूलाई भाषा पाठ्यक्रम निर्माणमा कसरी उपयोग गर्न सकिन्छ त प्रश्न आउन सक्छ। भाषा पाठ्यक्रममा शैक्षिक कार्यक्रमहरू, भाषा पाठ्यक्रम भनेको शैक्षिक पाठ्यक्रमहरूको अथवा शैक्षिक कार्यक्रमहरूको एउटा दिग्दर्शन हो, मार्गदर्शक हो। यसले चाहिँ शिक्षाका राष्ट्रिय उद्देश्य र तिनले अपेक्षा गरिएका मर्महरूलाई समेटेको हुन्छ। समग्र शैक्षिक कार्यक्रमहरूको ऐनाको रूपमा पाठ्यक्रमलाई लिन सकिन्छ। त्यसैले पाठ्यक्रममा कुनै अभ्यास र पुनरावृत्ति गराउने खालका क्रियाकलापहरू, कतै व्यक्तिगत भिन्नतालाई ख्याल गर्ने खालका पाठ्यक्रमका ख्याल गर्ने खालका विषयवस्तुहरू, समसामयिक सन्दर्भका विषयवस्तुहरू अनि लगायतका कुराहरूलाई समेट्दै भाषा पाठ्यक्रमलाई एउटा अब्बल बनाउनमा भाषा विज्ञानका के अरे भाषा पाठ्यक्रमका सिद्धान्तहरूले उल्लेख्य भूमिका निर्वाह गर्ने देखिन्छ। र यसलाई चाहिँ हामी आवश्यकता अनुसार यी दुवै पक्ष, व्यवहारवादी र मनोवादी दुवै सिद्धान्तका मान्यताहरूलाई आत्मसात गर्दै पाठ्यक्रम निर्माण गर्न सकेको खण्डमा पाठ्यक्रमलाई व्यवस्थित र मर्यादित गराउन सकिन्छ। हवस् त, आज यति नै गरौँ। धन्यवाद।